अब हामी राष्ट्रिय गानको लागि सबैलाई यथास्थानमा उठिदिन भनी अनुरोध गर्दछु।
हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, हरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हार्दिक धन्यवाद। नानी, पछाडि सूर्य सर, मानन्द दाईको उसमा मैले खाता देखिरहेको छैन। सविता मिस हेर्नु त, सविताजीको यहाँ पालो आइसक्यो, इन्दिराले गर। अब यसपछि हामी हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनको लागि, स्वागत मन्तव्यको लागि म यस संस्थाका महासचिव सविता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजन सर। नमस्कार, सम्पूर्णमा हार्दिक नमन। म सविता श्रेष्ठ, यस संस्थाको महासचिव। आज यहाँ पाल्नुभएका यहाँ यस गरिमामय कार्यक्रममा अध्यक्षको रूपमा कार्य गरिरहनुभएका हाम्रा श्री राजन प्रसाद न्यौपानेज्यू, सम्पूर्ण अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक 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 नमन छ। आज यस पाथिभरा माताद्वारा सञ्चालित पहिलो कार्यक्रममा सफलता गराइदिनु हुनको लागि आज आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभएर कार्यक्रम सफल बनाइदिनु हुनको लागि हजुरहरू सबैमा हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। धन्यवाद। र आज यो धार्मिक कार्यक्रमसँग सम्बन्धित भएको कारणले गर्दा म एउटा सानो माताजीको एउटा भजन पनि गाउन चाहन्छु। हुन्छ?
हुन्छ हुन्छ हस् हस्, सुरु गरिहाल्नु नानी।
हुन्छ कि हुँदैन? हजुरहरूले पनि सबैले साथ दिनुभयो, अझ राम्रो। जय अम्बे जय अम्बे, खै आएन क्या हो? आइरहेछ?
अच्छा।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। माता काली जननी काली आमा काली जय काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली, जय जय दक्षिणकाली, जय जय दक्षिणकाली। जय माता पाथिभरा की
जय। माँ भगवती की जय।
जय।
हार्दिक हार्दिक धन्यवाद संस्थाका महासचिव सविता श्रेष्ठज्यू। उहाँ राम्रो भजन गायक पनि हुनुहुन्छ। अब प्रोफेसनल सिक्दैछ राजन नेउपानेसँग सङ्गत गरेपछि सबैलाई सिकाउन मन लाग्छ, सिकेपछि ठुलो बनिन्छ, ठुलो बनाउन सकिन्छ भन्ने विश्वास राख्छु म। हिजो म गाउँबाट काठमाडौँ आइरहँदाखेरि म केही जान्दैनथिएँ, केही सिकेको थिइनँ। अहिले आफूलाई जान्ने छु भन्दै सबैतिर हिँड्न भ्याएको छु भनेपछि सबैलाई सिकाउनुपर्छ। सिक्ने क्रम सँगसँगै जीले धेरै प्रगति गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु। संस्थामा रहेर सहयोग गर्ने आदरणीय सूर्य सर, इन्दिरा बहिनी लगायत संस्था परिवार अनि विश्व जोशी सरलाई मैले यहाँ देखिरहेको छैन। उहाँले आज मात्रै पनि हामीलाई समस्या पर्यो लौ नभनेको ल 20वटा मेच म किनिदिन्छु भनेर उहाँले संस्थालाई 20वटा मेच किनिदिनु भयो। यसको लागि संस्थाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु। त्यसै गरी अब मैले आज हामी धेरै लामो बोल्दैनौँ, धेरै कार्यक्रम छैन, मात्रै यहाँहरूलाई हामी काठमाडौँमा पनि पाथिभरा आश्रम धेरैवटा होलान्, ती धेरैवटा मध्ये हामी होइनौँ, धेरैवटा नभएको मध्ये चाहिँ हामी हौँ भनेर यहाँहरूलाई बुझाउनको लागि र यहाँहरूको साथ सहयोग र आशीर्वाद प्राप्त गर्नको लागि आज हामीले यो कार्यक्रम राखेका हौँ। र यो आश्रममा हामीले औपचारिक रूपमा यसरी गरेको यो कार्यक्रम पहिलो पनि हो। नोबेल साकसका केही कार्यक्रमहरू आश्रममा आमाको सान्निध्यतामा हामीले गर्यौँ, तर त्यति बेला यस आश्रमको बारेमा हामीले धेरै कुरा भन्न पाएका थिएनौँ। अनि माताजीलाई नजिकबाट माताश्रीको सान्निध्यता प्राप्त गर्न धेरैजनाहरूलाई असुविधा पनि भएको थियो र यहाँ चाहिँ सानातिना कार्यक्रमहरू गर्नको लागि हामीलाई सहज हुन्छ। यहाँहरू सबैलाई सधैँ स्वागत छ, यहाँहरूको साथ र सहयोगको हामी अपेक्षा गर्छौँ भन्ने कुरा राख्नको लागि पनि आज हामीले यो कार्यक्रम आयोजना। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म अब संस्थाबाट एउटा स्वागत गीत प्रस्तुत गरिदिनको लागि संस्थाका सहकोषाध्यक्ष, साहित्यिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व श्री सूर्यबहादुर तामाङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद राजन सर। एउटा स्वागत गीत चाहिँ रचना गरेको छु। यो चाहिँ एउटा सम्पूर्णलाई एउटा स्वागत गीत चाहिँ म गाएर यहाँहरूलाई सुनाउँछु। स्वागत गर्यो ए हजुर आजको दिनमा पाथिभरा माताको आश्रममा, पाथिभरा माताको आश्रममा। आउनुभयो ए हजुर निमन्त्रण स्वीकारी, आउनुभयो ए हजुर निमन्त्रण स्वीकारी, भयो हजुर साह्रै नै आभारी, भयो हजुर साह्रै नै आभारी। माताजीले हजुर दिनुभयो आशीर्वाद, सुख शान्ति भइरहोस् सबैमा। माताजीले हजुर दिनुभयो आशीर्वाद, सुख शान्ति भइरहोस् सबैमा। यस्ता भेटघाट ए हजुर भइरहोस् सधैँ नै, सुख सुस्वागत गर्नु पाउँ सबैलाई। यस्ता भेटघाट ए हजुर भइरहोस् सधैँ नै, सुस्वागत गर्नु पाउँ सधैँलाई। स्वागत गर्यो ए हजुर यो सूर्य तामाङले, यो पाथिभरा आमाले।
स्वागत गर्यो ए हजुर यो सूर्य तामाङले, दियो कतिभर आमाले।
यहाँ खिच्नु त, यहाँ मैले ठिक्क मिलाइरहेको छु। यता खिचिदिनु, उता खिचेँ मैले।
त्यो पछाडि खासमा लगाएर कति मान्छे समायो।
हात जोडी ए हजुर सबैलाई नमस्कार, सुस्वागत गर्यो है सबैलाई, सुस्वागत गर्यो है सबैलाई।
यता भन्नु।
हजुर स्वागतम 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 सुस्वागतम। आजको यस कार्यक्रममा सम्पूर्णलाई विनम्र न्यानो अभिवादन, सुस्वागतम सुस्वागतम, धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद आदरणीय सूर्यबहादुर तामाङ सर। अब मैले अघि नै भनेको छु, आज हामी पटक्कै ढिलो गर्दैनौँ। हाम्रो संस्थाको सहसचिव आस्था निरौला पनि आइसक्नु भएको छ। म उहाँलाई पनि अगाडि यतापट्टि के के हेल्प छ भने गर्दै एकछिन बस्नु, थाकेर आउनु भएको छ। हाम्रा पाहुनाहरू, हामीले आमन्त्रण गरेका हाम्रा आदरणीय व्यक्तित्वहरू, परिवारका सदस्यहरू कोही आउनुभएको छ भने कोही पनि नचुक्नुहोस्, नानीहरूले पछाडि ख्याल गरिदिनु होला। सचिव, सहसचिव अनि हाम्रो बहिनी कुनै पदमा नरहे पनि कार्य समितिका सदस्यभन्दा कम हुनुहुन्न हाम्रो इन्दिरा बहिनी, उहाँले धेरै सहयोग पुर्याउनु भएको छ। मलाई लाग्छ पछि पछि हरिगुरु हाम्रो इन्दिरा बहिनीलाई त भोलि भोलि त के अरे मानवता सदस्य भनेर संस्थामा राख्नु पर्ला जस्तो है। पक्कै पनि अहिले चाहिँ घोषणा गरेर होइन, ताली बजाउनु पर्दैन, अलि बेला भएको छैन, अझै मेहनत गर्नुपर्छ। हामीले कति कपाल फुलाएका छौँ त्यहाँ पुग्न त हामीलाई थाहा छ नि त, बहिनीलाई अहिले कहाँ उचाल्न पाइन्छ त्यसरी। यसपछि गएर हामीलाई स्वागत गान पनि हामीले स्वीकार्यौँ, स्वागत भाषण पनि स्वीकार्यौँ, अनि स्वस्ति वाचनद्वारा हामीले आफूलाई पवित्रतामा पनि लग्यौँ। दीप प्रज्वलन गरेर आजको दिन यो समय शुभ होस् भनेर एउटा छुट्टै कामना पनि गर्यौँ। अब चाहिँ हामी अलिकति पनि ढिलो नगरिकन म सम्मानको कार्यक्रमलाई अगाडि बढाउँछु। आज हामीसँग पटक्कै पनि धेरै कार्यक्रमहरू छैनन्, एकदमै छिटो छरितो र छोटो कार्यक्रमहरू हामी गर्छौँ। यहाँहरूको आशीर्वाद लिने दिन हो। हाम्रो कोषाध्यक्ष पुष्पाञ्जली दिदी पनि आइसक्नु भएको छ, बहिनी पनि, उहाँलाई पनि म अब आसन गर्नु भन्न मिल्दैन, संस्थाको मान्छे कतै उभिनु होला भन्छु। अनि हाम्रो दिदी सोनिया दिदी होइन, उहाँ पनि हाम्रो कार्य समिति सदस्य आइपुग्नु भएको छ। अनि कार्य समितिका सदस्यहरू चाहिँ कार्यक्रम सुरु भएपछि आउने चलन यहाँ चाहिँ आज पहिलो भएर लगाउनु भएको छ, अर्कोचोटिदेखि चाहिँ पाइँदैन है।
नयाँ ठाउँ भएर ढिला भयो।
मैले उत्तर मागेको होइन, सबैलाई मैले सचेत चाहिँ गराएको हो। उत्तर दिने ठाउँ त बैठक भइहाल्छ, बैठकमा त म उत्तर मात्रै होइन स्पष्टीकरण सहितै लिन्छु। अब म एकछिन यतापट्टि मलाई सविता मिस कता हुनुहुन्छ अगाडि आइदिनुहोस् त, मलाई हेल्प गर्नुहोस्। अब हामी सम्मानतर्फ अगाडि बढ्छौँ। बहिनी नानी इन्दिराले।